पल शाहलाई जेल लाग्दै गरेको भिडियो सार्वजनिक, अन्ततः समर्थकले गरे नाराबाजी। अदालतले भन्यो, पल शाहले मध्यराती नाबालिग गायिकाको कोठामा जानुको औचित्य देखाउन सकेनन्। पल शाह प्रकरणमै एकतर्फी प्रेम र विवाह अस्वीकार गर्दा करणी भनेर फसाइयो। दर्शकवृन्द, तपाईहरूलाई हार्दिक स्वागत छ। आज पनि तपाईहरूमाझ हामी पल शाह प्रकरणको केही महत्त्वपूर्ण जानकारीहरू दिन आइरहेका छौँ। जिल्ला अदालत तनहुँले नाबालिग गायिकाले फसाउने नियतले आफूमाथि बलात्कारको आरोप लगाएको भन्ने पल शाह पक्षको बहसलाई अस्वीकार गर्दै उनलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। बुधबार र बिहिबार भएको थुनछेक बहसमा पलका कानुन व्यवसायको मुख्य जिकिर थियो। घटनाको 10 महिनापछि उजुरी गर्नुको उद्देश्य नै फसाउनकै लागि हो। उनीहरूले घटना भएको भोलिपल्ट पीडित नाबालिग र पल सँगसँगै ढोरबराही मन्दिर घुम्न गएको, सँगै सुटिङ गरेको, सँगसँगै काठमाडौँ फर्किएको र त्यसपछि पनि कयौँ पटक भेटघाट र घुमफिर गरेको बताएका थिए। पलका कानुन व्यवसायीले उक्त जिकिरलाई अदालतको थुनछेक आदेशले अस्वीकार गरिदिएको छ। आदेशमा पीडित पक्षले यथेष्ट सोच विचार र विमर्श गरेर कानुनी प्रक्रियामा जान सक्ने उल्लेख छ। प्रतिवादी र आफू एउटै फिल्डमा लागेकाले कानुनी उपचारमा जाँदा आफ्नो करियर असर पर्ने हो कि भन्ने विषयमा विचार विमर्श गर्दा गर्दै पीडितको तर्फबाट जाहेरी दिन ढिलो भयो भन्ने वादी तथा जाहेरवाला पक्षका कानुन विरुद्धको तर्कसँग असहमत हुनुपर्ने अवस्था देखिएन। आदेशमा भनिएको छ, आफू कहिले कसरी न्यायिक उपचारमा जाने हो र त्यसरी जाँदा दीर्घकालीन रूपमा के कस्तो परिस्थिति वा असहजता आउन सक्छ भन्ने विषयमा पीडित तथा निजका संरक्षकले गम्भीर ढङ्गले सोच र विचार विमर्शन गर्न पाउनुपर्ने कुरालाई नकार्न सकिँदैन। नाबालिग गायिकाका परिवारले सुटिङका क्रममा तनहुँमा प्रदीप थापाको घरमा बस्दा गत वैशाख 14 गते बलात्कार भएको घटना बताएका थिए। उक्त मितिले एक वर्षभित्रै जाहेरी परेर अभियोग पत्र दायर भएको भन्दै अदालतले आदेशमा भनेको छ, त्यसरी समयमा जाहेरी नगर्नुको पछिको कारण, अवस्था र परिस्थितिका विषयमा पछि प्रमाण बुझ्दै जाँदाका अवस्थामा समेत प्रष्ट हुने भएकाले थुनछेक रोहमा त्यसलाई थप विश्लेषण गरिरहन आवश्यक देखिएन। बलात्कार मुद्दा एक वर्षभित्र जाहेरी परेर अदालतमा अभियोग पत्र दायर भइसक्नुपर्ने कानुनी हदम्याद छ। जिल्ला न्यायाधीश हरिचन्द्र ढुङ्गेनाको इजलासले पललाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने अरू आधार पनि आफ्नो आदेशमा उल्लेख गरेको छ। पहिलो आधार हो नाबालिग सुतेको कोठामा मध्यरातमा गएको पल शाहको स्वीकृति। प्रहरी, सरकारी वकिल र अदालतमा बयान दिँदा पलले बलात्कार आरोप स्वीकार गरेका थिए, तर उनले गत वैशाख 14 गते मध्यरात बियर खाएर बाँकी रहेको बियर लिएर पीडित नाबालिगको कोठामा गएको स्वीकार गरेका छन्। अदालतले थुनछेक आदेशमा राति 12 बजेतिर पीडित सुतेको कोठामा जानुको औचित्य पलले पुष्टि गर्न नसकेको बताएको छ। राति 12 बजेतिर पीडितलाई म्यासेज गरी साथीहरूसँग खाकी अर्थात् खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई निज प्रतिवादीले स्वीकार गरेको पाइयो। आदेशमा भनिएको छ, एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्तिले सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न अर्थात् भिड्न आएको देखियो। दोस्रो आधार, 32 वर्षीय वयस्क व्यक्ति पललाई पीडित नाबालिग भएको कुरा पूर्ण जानकारी थियो। तेस्रो आधार हो, बोयफ्रेन्ड गर्लफ्रेन्ड सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको भए खण्डमा मात्र निजलाई स्वीकार गर्ने कुरा आउँछ भने पलले अडियो रेकर्ड परिवारसँगको छलफलमा पलले त्यो भनेको रेकर्ड सरकारी वकिलले मुद्दासँगै बुझाएको थियो। उक्त अडियो रेकर्डमा भएको स्वर आफ्नै भएको भन्दै पलले स्वीकार गरेका थिए। पीडित पक्ष र छलफलका साथीहरूले बयानमा समेत उक्त अडियो पलको भएको उल्लेख गरिसकेका छन्। पलले बलात्कार गरेका कारण पीडितले आफूले अप्ठ्यारो परेको भनेर धेरै गुनासो र त्यसपछि न्यायिक कारबाहीमा जान सुझाएका गायक दुर्गेश थापा लगायतको बयानलाई पनि अदालतले तत्काल प्राप्त प्रमाण मानेको छ। पललाई पूर्वपक्षका लागि थुनामा पठाउन यी आधारबाहेक पीडितले दिएको किटानी जारी घटना विवरण पीडितको शारीरिक जाँचले पनि आधार मानेको छ। कृष्ण जोशी मतियार होइन, कानुनी उपचारका बाधक। थुन्चेक बसपछि जिल्ला अदालतले जारी गरेको आदेशमा मतियारका रूपमा पेश गरिएका कृष्ण जोशीलाई मतियार नभई न्यायमा अवरोध गरेको उल्लेख छ। जिल्ला न्यायाधीश ढुङ्गेनाको इजलासले मतियार हुनका लागि नेपालको सर्वोच्च अदालतले गरेको व्याख्या र बेलायतको क्विन्स बेन्चको व्याख्या उल्लेख गरेको छ। मतियारका रूपमा सजाय गर्न उसलाई उक्त कसुरका अनिवार्य तत्त्वबारे जानकारी भएको हुनुपर्ने, उसले गरेको कार्यबाट मुख्य कसुरदार उत्साह थपिएको स्पष्ट देखिनुपर्ने आदेशमा भनिएको छ। वैशाख 14 तनहुँमा भएको बलात्कार घटनामा कृष्णले बर्दाता गराउने कार्यमा मतियारको भूमिका निर्वाह गरेको भन्ने अर्थात् वस्तुनिष्ठ आधार प्रमाण नदेखिएको भन्दै आदेशमा उनलाई थुनामा राख्नुपर्ने अवस्था नदेखिएको उल्लेख छ। मतियारले पनि कुनै कसुरजन्य कार्य गर्ने गराउने मन सायपूर्वक मुख्य कसुरदारले कसुर गर्न सहयोग हुने गरी कुनै काम कारबाही वा क्रियाकलाप गरेको हुनाले उसले गरेको कार्यअनुसार निजलाई पनि फौजदारी दायित्वप्रति कुनै न कुनै रूपमा जिम्मेवार बनाएको हुन्छ। आदेशमा भनिएको छ, प्रस्तुत मिसिल कागजात हेर्दा तनहुँ जिल्लाको दुलेगैडा स्थित प्रदीप थापाको घरमा वैशाख 14 गतेको घटना वारदातको सन्दर्भमा प्रतिवादी कृष्णले पीडित समेतलाई प्रदीप थापाको घरमा बस्ने व्यवस्था मिलाएको वा पीडितलाई जबरजस्ती करणी गर्ने सिलसिलामा प्रतिवादी पल शाह भन्ने बुढा विक्रम शाहलाई सरसल्लाह गरी चाँजो पाँजो मिलाइदिएको भन्ने कुरा जाहेरी लगायत मिसिलमा संलग्न कुनै पनि कागजबाट वस्तुनिष्ठ तवरले खुल्न आएको देखिँदैन। तत्काल प्राप्त प्रमाणका आधारमा कृष्णले घटनाको जानकारी पाएपछि पीडितलाई न्यायिक उपचारमा जान सल्लाह दिनुको सट्टा उल्टै पीडितलाई उजुर बाजुर गर्न अवरोध पुर्याउने, धम्काउने र डर त्रास देखाउने जस्तो कार्य गरेको मिसिलमा देखिएको र उक्त कुरा कृष्णले बयानमा समेत स्वीकारेको आदेशमा उल्लेख छ। अदालतले उनले न्यायमा अवरोध गरेकाले त्यही अनुरूपको कसुर माग दावी गर्न सरकारी वकिलले ध्यान नपुर्याएको उल्लेख छ। जहाँसम्म प्रतिवादीका विरुद्ध उजुरवार नगर्ने तथा त्यसरी न्यायिक कारबाहीतर्फ गए नराम्रो हुनेछ भनी पीडितलाई डर त्रास देखाई धम्की समेत दिएको भन्ने सन्दर्भ छ। तत्सम्बन्धी प्रतिवादीले गरेको उक्त कार्य कसुरबारे सूचना दिन बाधा अवरोध गरेको विषयसँग सम्बन्धित देखिन्छ। आदेशमा भनिएको छ, त्यस्तो कार्यका निम्ति कानुनले छुट्टै फौजदारी दायित्वको व्यवस्था गरेको पाइन्छ। प्रस्तुत मुद्दामा उल्लेखित विषयतर्फ अभियोजन पक्षबाट समुचित ध्यान पुग्न सकेको पाइएन। कृष्णले बलात्कार घटनामा मतियारको भूमिका खेलेको भन्दै पीडित पक्षको फागुन 29 गते पूरक जाहेरी दिएका थिए। बयानमा उनको पललाई नराम्रो काम गर्न कहिले सहयोग नगरेको र अभियोग दावी इन्कार गरेका छन्।